अनि हजुरले कति वर्षमा बिहा गर्नुभएको?
कता जानु
8 वर्षमा।
तपाईँ 8 वर्षमा।
त्यही भएर त यो दुःख पाएँ के मैले।
आँखामा औषधि कसले हालिदिन्छ त?
आफै यसो गरेर जान्न।
कहाँ जाने आमा हुन्न, जान्न।
जान्न जान्छ।
कतिको दुखेको त अपरेसन गर्दा आमा?
अरूलाई दुखेन, महिला दुखो
कतिको दुखेको? बेसगरी दुखेको?
न।
दुख्ने है?
दुखे पनि बाबुलाई दुखेन के, महिला दुखिएछ
ए मेरा तपाईँलाई दुखेपछि त हामीलाई पनि त दुख्छ नि, बुढी मान्छेलाई दुख्यो भनेर।
मैले
आँसुका धाराले। ए नेपाली बुढी यहाँ फोटो हेर्न आ भन्छन्, हेर तैँले मात्रै, मैले त हेरिरहेको छु भन्छु।
म
असल त नेपाली बुढी भन्छन् मलाई त।
भन्छन्।
ए के भन्छन् र तपाईँलाई? के भन्छन् रे अरूले?
नेपाली भन्छन्।
है त्यो नेपाली बुढी, हेर यति नानी मान्छेलाई नेपाली बुढी भनिदिएर
फोटो पनि जताततै छोडिदिएर ए नेपाली बुढी तेरो फोटो हेर्न आ भन्छन्।
हो र? कसले भन्छ?
त्यही भाषाहरू के माइनले भन्छ, अलि माथिएर भन्छन्। नाइ भने त फुकेर ढल्ने भइथिएँ म।
चस्मा लगाएर त तपाईँ झन् बैसकी देखिनु, चस्मा लगाएर झन् बैसकी देखिनु भयो कि?
चक्कल।
चस्मा लगाएर झन् बैसकी देखिनु भएको छ कि?
यो चक्कल हो।
चस्मा कि चस्मा?
ए त्यो कान्छा छोराले किन हो त्यस्तो गराइरहने?
तपाईँलाई खिचेको आमा,
थाहा छैन बिचरा।
श्रीमान बितेको त अहिले 18 वर्ष भयो त्यो।
18 वर्ष भयो। अनि छोराहरू फेरि
छोरो बितेको नि त्यस्तै भयो। कान्छो छोरो बितेको अहिले 13 वर्ष भयो। लगातार 3टा लास।
तपाईँको कान्छो छोरो फेरि कस्तो देखिन्थे?
कान्छो छोरो राम्रो छ, यहाँ यस्तो यो डाइरेक्ट पारेको
आया आमाले लुच्नुभयो दारी।
कहाँभित्र बत्ती चौबत्ती लाइट खोज्छु भेटाउन्न, बत्ती छाम्छु भेटाउन्न, उता जान्छु ग्यासमा पल्टन्छु, यता आउँछु दैला ठोकिन्छु, उता जान्छु कोठिया दैला ठोकिन्छु।
भेटिन्न।
हार माने बसेर यस्तै खुर खेलेर दैलो चुम्चुमाएर ढोका खोलेको थिएँ मैले। भजन पनि सुन्न हुन्थ्यो फेरि यिनी फुटिया कानले।
एका कान त अब यहाँ मेसिन लगाइयो के र, अहिले त सुन्नु भएको छ के र बोलेको?
भनेपछि जान्ने मान्छे छोरो कहाँ गएर बस्ने पनि होइन। औँसी आउँछ, पूर्णिमा आउँछ, यसो उसो केला दिउस् भन्छन् होला यो न बहिनी।
भन्छन्।
त्यसो हुनाले छोरो कहाँ गएर बस्ने होइन, आफ्नै घर बस्ने। भोक लागेर बरु यिनी खुट्टा छातीमा धस्ने, मलाई भोक लाग्छ भन्न नजाने।
कसैलाई पनि भन्नुहुन्न?
म त्यस्तै छु नै
कसैलाई पनि भन्नुहुन्न?
हामीलाई पनि भन्नुहुन्न आमा?
दिए खाइ पनि हाल्छु, नदिएपछि मलाई भोक लाग्छ आज ल्याउन भन्ने त्यो कुरा छैन।
के अरे भन्नुहोस् त?
रविलाल, रविलाल,
रविलाल। अब नबिर्सनु होला। के अरे? के अरे?
रविलाल।
पौडेल।
यहाँ बाबुराम।
बाबुराम।
बाबुराम त आयो।
मेरो त सम्झिनुहुन्छ आमाले।
बाबुरामलाई चाहिँ सम्झिनु रहेछ ल।
हिजोदेखिको बासी पनि बाँदर आएर मकै भ्यायो होला।
ए आइतेर कस्तो
कहाँ छ र? मकै बारीमा छैन के अरे, घरभित्र पस्दैन।
बाहिर छैन मकै,
ए बाहिर सुली बनाएको छ है। के खान मन लाग्छ?
केही पनि लागेको छैन। भात खाइयो स्याम्म दाल भात।
ल
अब यो त कराउँछ, कौवा कराउँछ, कुकुर भाग्छ, बाख्रो कराउँछ।
यसभित्र सबै रहेछ है। दुखेन अपरेसन गर्दा?
यो दुखेन, दुवै छोरा बाहिर छन्, जमाई बाहिर हुन्, बाहिर छन् भनेर लगाइदिएर
अपरेसन गर्दा ए सियाले घोच्ने हो त के दुख्ने हो त चस्कन्छ के।
हो र? आँखा अलि देख्नु भएको छ कि नै आमा?
कालो चस्मा लाए।
अझ फेरि आउन भनेका छन्, फेरि पनि त्यस्तै सियो रोप्ने हुन् कि।
आमा
आफ्नै घरमा बस्ने, आफ्नै धुने लुखुरीहरूले त्यही घुगुर्क हुने।
कसैकोमा जान मन पर्दैन तपाईँलाई?
मन पर्दैन। यहाँको बाबुराम भनेर मान्थे
ओहो,
कस्तो सम्झनु भएको है
तर मैले
आमाले मेरो नाम त सम्झिनु भएको रहेछ।
आमा। हो, अनि मेरो बिर्सनु भयो। रविलाल हो कि? रविलाल।
जेठा छोरा जस्तै जो जेठा छोरा त आएछन् त कर, जेठा छोरा जस्तै जो छन् नि
काटीकुटी
काटी कुटी जेठा छोरा त आएछन् दिदी।
हिजो लाउने अर्कै थियो,
आमा आमा
उही पोहोर
त्यतिखेर लाउने अर्को कि यति मोटो, यहाँ त घोच्दाखेरि दुखेर।
त्यही पोहोर।
आमा यता हेर्नु त, अस्ति नै किन भाग्नु गयो तपाईँ?
माघमा अस्ति नै आँखा चेक गराउन आउँदा किन भाग्नु भएको रे? किन भागेको त?
के भनेको?
किन भाग्नु भएको भने?
दुखेर भागेँ।
पर्दैन भन्दै भाग्नु भयो?
यो आँखाले त के देखिएन कि मैले त अँधेरो हुन्छ।
त्यो चस्मा लाएर आमा, कालो चस्मा लाएर।
कालो चस्मा लगाइदिएर हो कि?
होइन, यो नरन्काउनुहोस् न,
यो रन्के त बल्ल बुझिन्छ क्या बोलेको।
खुसी
अलि बुझ्नु छ नि त।
सुन्न पर्दैन।
सुन्नुहोस् म बोलेको सुन्ने छ कि नै?
सुन्नु हो नि त।
त्यही मात्र गरौँ त मान्छे बोलेको सुनिन्न।
माघमा 84 गरेपछि
84 गरेपछि भगवान्ले लानुहुन्छ कि राख्नुहुन्छ त्यही छ झन्।
किन जान आत्तिनु र? जान आत्तिनु छ र?
हो, म त त्यही भन्न असाध्यै आत्तिएको छु।
किन
हो,
किन नि?
अब गर्न सकिन्न, अब के गर्न बाँच्ने यस्ता?
अनि हामी कसलाई भेट्न आउने त? तपाईँ नबाँचे भएर हामी कसलाई भेट्न आउने त?
अब म घुसुर्क भएपछि कसलाई भेट्न आउने हो बाबु?
निला गिजा कसलाई देखाउने? सधैँ यही चस्मा लाउनुपर्छ कि आमा? राम्री देखेनु नि यही छ,
होइन,
हजुर,
सधैँ यही लाउनु पर्यो, राम्री देखिनु तपाईँ त।
हुन्छ,
अर्को चस्मा अब 3 महिनापछि।
घर जाने कि यति बस्ने हो?
घर जाने हो।
जाने हो?
ओहो, त्यो मकै बेच्दिनु भन्नुहोस् त।
नभए यतै बसौँ।
हिजोदेखिको बासी पनि बाँदर आएर मकै भ्यायो होला।
ए आत्तिएर कस्तो छ।
कहाँ छ र? मकै बारीमा छैन कि घरभित्र पस्दैन।
बाहिर छैन मकै।
ए अँ, बाहिर सुली बनाएको छ है। खाना खानुभयो आमा? खाना खानुभयो? के खानुभयो त? के खान मन लाग्छ?
हजुर,
के खान मन लाग्छ?
केही पनि लागेको छैन, भात खाइयो स्याम्म दाल भात।
ल
अब
अनि अस्ति नै च्वास्स घोच्दिएँ भन्नुहुन्थ्यो, हिजो घोचिदिनु भयो? यहाँ घोचिदिन्छन् भन्नुहुन्थ्यो नि अस्ति नै, हिजो घोचिदिनु भयो कि नै?
नै
दुखेन अपरेसन गर्दा?
यो दुखेन, दुवै छोरा बाहिर छन्,
अपरेसन गर्दा
अँ
जमाई बाहिर हुन्, बाहिर छन् भनेर लगाइदिएर
ए सियाले घोच्ने हो त के दुख्ने हो त चस्कन्थ्यो के।
अँ हो र?
हिजो लाउने अर्कै थियो,
आमा आमा
उही पोहोरको
त्यतिखेर लाउने अर्को कि यति मोटो, यहाँ त घोच्दाखेरि दुखेर।
त्यही पोहोर
आमा यता हेर्नु त, अस्ति नै किन भाग्नु गयो तपाईँ माघमा?
न
डर लागेर
अस्ति नै आँखा चेक गराउन आउँदा किन भाग्नु भएको रे? किन भागेको त?
के भनेको?
किन भाग्नु भएको भने?
दुखेर भागेँ।
पर्दैन भन्दै भाग्नुभयो? के लगाएर दुखाइदिनु भएको?
के नभागेँ, के नभागेँ,
हिजो भाग्नु भएन?
केही लाग्दैन।
केही निदो भएन।
हिजो भाग्नु भएन?
नै
अब घर जाने कि यहीँ बस्ने हो?
घर जाने हो, यो पनि घर हो, घर पनि जाने हो।
यो घर यहीँ बसे पनि त भयो नि अब।
यहीँ बसे पनि हुन्थ्यो, तल सिमिचोर गएर बसी हुन्थ्यो, बेटी छोरी कहाँ गएर बसी हुन्थ्यो।
बस्नुहुन्छ र। अस्ति नै मैले तपाईँलाई भनेको नि आमा, मेरो नाम के हो भनेर अस्ति नै सिकाइदिएको नि, ल भन्नुहोस् त।
बरेको हुन्छ।
मैले त भुलेँ,
रविलाल भन्नुहोस् न।
के लाल अरे?
यहाँको बाबुराम भनेर मान्थे,
ओहो,
कस्तो सम्झनु भएको है
तर मैले
आमाले मेरो नाम त सम्झिनु भएको रहेछ।
आमा। हो, अनि मेरो बिर्सनु भयो? रविलाल हो कि? रविलाल।
जेठा छोरा जस्तै जो जेठा छोरा त आएछन् त कर, जेठा छोरा जस्तै जो छन् नि
काटीकुटी उयो।
काटीकुटी जेठा छोरा त आएछन् दिदी।
म ठ्याक्कै उस्तै छु आमा,
यो 6 होला 7 होला, 6 होला नि।
म ठ्याक्कै उस्तै छु।
6
निला गिजा सेता दाँत। अन्त
1
यस्तो हाँसेको दारा
खिस्सा हाँस्ने भन्नुहुन्छ
5
किन निकाल्नु त
यस्तै भए लाग्दा चाहिँ थिए भाइ छोरा पनि के गर्ने भगवान्ले।
है?
4
ननिकाल्नु न। ए अझ बन्द गरेर राख्नु जान्नु रहेछ।
बन्द पनि गर्न जान्नु भएको छ आमा।
65 157
किन निकालेको त? लगाउनुहोस् न यो।
6 ए बिग्रेछ।
होइन बजो के
भित्र गएपछि बज्दैन क्या, बाहिर बज्ने।
बज्यो क्या बज्यो भन्नुहुन्छ। यसले गर्दाखेरि झन् सुनिनँ कि भनेर निकाल्नु हो कि दिदीले त।
हजुरलाई केही लैजानु परेछ घर सामानहरू?
चामल त उहीँ नजिकै पाइन्छन् के अरे।
नै नै सामान कि सामान, अरू केही सामान, अरू केही सामान चाहियो छ र?
ए हिजो कुरा भइसकेका छन्।
अरू के सामान लाने हो केही उहीँ नजिकै पाइन्छ के अरे।
होइन, यहीँ पनि पाइन्छ, चाहिएको छ भने भन्नुहोस् न।
यहाँ पनि पाइन्छ, चाहियो छ भने त यहीँबाट लैजानु। मैले मसुरो यहाँबाट किने, काँक्रा बिउ किने, गुन्द्रा बुन्ने रसी किने,
कुखुरा।
गुन्द्रा बुन्ने रसी।
अहिले सुन्नु छ?
अलि सुन्न अहिले झन् सुन्न नि।
आछ आवाज मेरो?
अब यो रहनको अब कान के खान्छ।
कान किरा खान्छ?
बर
मेरो नाम भन्नुहोस् त आमा।
छोराहरूको त नाउँ सम्झन पर्यो।
मेरो नाम थाहा छ कि नै? नाम मेरो,
नाम लो
मेरो नाम के?
के हो के हो खै मैले भुलेँ।
मलाई अस्ति नै भनिदिएको त रविलाल भनेर। के लाल के अरे मेरो नाम? रविलाल।
कुन्नी आउन्न के अचल त मनमा आउन्न।
रविलाल के?
भविलाल
रविलाल अरे, रविलाल।
छविलाल।
रविलाल के अरे भन्नुहोस् त?
छविलाल रविलाल।
रविलाल। अब नबिर्सनु होला। के अरे? के अरे?
रविलाल।
पौडेल।
यहाँ बाबुराम।
बाबुराम।
बाबुराम त आयो।
मेरो त सम्झिनुहुन्छ आमाले।
बाबुरामलाई चाहिँ सम्झिनु रहेछ ल। अब जाम आमा, घर जाम, घर जाम।
ल जाऊँ।
अनि आँखाको अपरेसन तपाईँलाई दुख्यो कि नै आमा अपरेसन गर्दा?
आँखा अपरेसन गर्दा दुखै नै अरे, आँखा काट्दाखेरि दुखै नै अरे।
यो लगाएर नि सुन्नु होइन तपाईँले त।
दुखेर हेर्ने हो, दुखे पनि मैले त कटाइछु,
हो र पोहोर भाग्नु र त्यही भएर
कतिको दुखेको त अपरेसन गर्दा आमा?
अरूलाई दुखेन मैलाई दुखो
कतिको दुखेको? बेसकरी दुखेको?
न।
दुख्ने है?
दुखे पनि बाबुलाई दुखेन के मैलाई दुखेछ।
ए मेरा तपाईँलाई दुखेपछि त हामीलाई पनि त दुख्छ नि, बुढी मान्छेलाई दुख्यो भनेर।
मैले
आँसुका धाराले
आँखा अलि देख्नु भएको छ कि नै आमा?
त कालो चस्मा लाए।
अझ फेरि आउन भनेका छन्, फेरि पनि त्यस्तै सियो रोप्ने हुन् कि।
आमा अलि देख्नु भएको छ कि नै? आँखा देख्नुहुन्छ?
यो आँखाले त के देखिएन कि मैले त अँधेरो हुन्छ।
चस्मा लाएर आमा, कालो चस्मा लाएर।
कालो चस्मा लगाइदिएर हो क्या
होइन यो नरन्काउनुहोस् न,
यो रन्गे त बल्ल बुझिन्छ क्या बोलेको।
खुसी
अलि बुझ्नु छ नि त,
सुन्न पर्दैन।
सुन्नुहोस् म बोलेको सुन्ने छ कि नै?
सुन्नु हो नि त।
त्यही मात्र कराउँछ, मान्छे बोलेको सुनिन्न। यो त कराउँछ, कौवा कराउँछ, कुकुर भाग्छ, बाख्रो कराउँछ।
यसभित्र सबै रहेछ है। अनि आज एउटा रेडियो लगेर जानु पर्यो, अब गीत बजाएर बस्ने घर जान हुन्छ।
हुन्छ।
आज एउटा रेडियो लैजानु पर्यो, अनि ठ्याक्क लाउने लाइनमा, अनि गीत बज्छ, गीत सुन्दै बस्दै गर्नु होला।
आउनु होला है कहिले कहिले त यसो झुल्के पनि
आउँछु, केला नआउँछु दिदी पनि
आउँछु होइन।
त हुन्छ कि।
आउँछु।
अब फेरि आउँदाखेरि दिन चार दिन बस्ने गरी आउने हो।
अब तपाईँ अब फेरि यहाँ तपाईँ गर्न आउँदाखेरि आएर घर आएर बसेर त्यहाँबाट बल्ल जाने हो।
आमाको छोरी एउटी होइन,
म यही नै आँखा छ अलि देखेँ भने पस्छु, नभए त पस्दिनँ म त।
होइन हो, आउनु ला, छोराले लिएर आउँछ, उसमा बाइकमा लिएर आउँछ।
तपाईँको घर उहीँको
7-15 दिन बसेर सधैँ यतै बस्ने, नभए 7-15 दिन बसेर त्यहाँबाट फेरि छोड्न जान्छन्।
तपाईँ हामी त
हुन्छ हुन्छ ल।
आउनु होला है। ल ल
चतरहाटको फरक परियो कि।
अनि अब छोरीकोमा गएर बस्नु पऱ्यो क्या, दुःख भयो, दुःख भयो घरमा, छोरीकोमा गएर बस्नु पर्यो।
भो छोरी कहाँ गएर बस्नभन्दा त यस्तै जाति
एक्लै धौ भयो पकाएर खाना
बसेको हो।
बसेको।
मन पर्दैन, बस्न सक्नुहुन्न।
मन परेन। जान्ने मान्छे छोरी कहाँ गएर बस्ने पनि होइन।
नजान्ने मान्छे मात्रै हो छोरीकोमा बस्ने आमा।
अनि आउनुहुन्छ कि नै छोरी भेट्न?
हजुर
छोरी भेट्न आउनुहुन्छ कि नै तपाईँलाई भेट्न?
कति भेट्ला हौ,
तपाईँलाई भेट्न आउनुहुन्छ कि नै छोरी भनेको?
अर्की आउँछ सानै।
उहाँ गैँडाकोटवाली। हजुर। अब चौरासीमा बोलाउने होला नि छोरीलाई,
बोलाउन पर्दा के अब चौर के त।
त्यही त टिको लाएर दक्षिणा दिनु पर्यो, टिको लाएर दिन पर्यो दक्षिणा।
हजुर पर्यो
छोरी चेलीबेटी सबैलाई बोलाउने होला नि, को कोलाई बोलाउने?
छन् चेलीबेटी त बोलाए त मस्तै छन्, मस्तै छन्।
मस्ती छन्, कहाँ कहाँ छन्? अनि तपाईँको यत्रो धेरै चेलीबेटी छन् भन्नुहुन्छ, अनि तपाईँलाई हेरचाह गर्नुहुन्न कसैले पनि?
हेरिरहने
हेरचाह गर्नुहुन्न तपाईँलाई?
हेर्दा त गर्दा कि
अनि यस्तो एक्लै बसेर गाह्रो हुन्छ हजुरलाई, छोरी चेलीबेटीहरू को को छन् भन्नुहुन्छ, आउनुहुन्न?
होइन, आफ्नै घरमा बस्ने आफ्नै धुने लुखुरीहरूले त्यही घुगुर्क हुने।
कसैकोमा जान मन पर्दैन तपाईँलाई?
मन पर्दैन।
माघमा चौरासी गरेपछि
चौरासी गरेपछि भगवान्ले लानुहुन्छ कि राख्नुहुन्छ त्यही छ झन्।
किन जान आत्तिनु र? जान आत्तिनु छ र?
हो म त त्यही भन्न असाध्यै आत्तिएको छु।
किन?
हो,
किन नि?
अब गर्न सकिन्न, अब के गर्न बाँच्ने यस्ता?
अनि हामी कसलाई भेट्न आउने त? तपाईँ नबाँचे भएर हामी कसलाई भेट्न आउने त?
अब म घुसुर्क भएपछि कसलाई भेट्न आउने हो बाबु?
निला गिजा कसलाई देखाउने? तपाईँ नभए पार निला गिजा देखाएर हामीले कोसित हाँस्ने भनेको।
त्यो आफ्नो विचार हुन्छ। भनेपछि जान्ने मान्छे छोरो कहाँ गएर बस्ने पनि होइन। औँसी आउँछ, पूर्णिमा आउँछ, यसो उसो केला दिउस् भन्छन् होला यो न बहिनी।
भन्छ।
त्यसो हुनाले छोरो कहाँ गएर बस्ने होइन, आफ्नै घर बस्ने। भोक लागेर बरु यिनी खुट्टा छातीमा धस्ने, मलाई भोक लाग्छ भन्न नजाने।
कसैलाई पनि भन्नुहुन्न, कसैलाई पनि भन्नुहुन्न।
म त्यस्तै छु नै, दिए खाइ पनि हाल्छु, नदिएपछि मलाई भोक लाग्छ आज ल्याउन भन्ने त्यो कुरा छैन।
हामीलाई पनि भन्नुहुन्न आमा।
अनि छोरीकोमा गएर बस्दा हजुरलाई खुसी मिल्दैन? तपाईँ खुसी हुनुहुन्न छोरी कहाँ बस्दा?
म त मेरै बुकुरमा बस्ने।
अनि आमा त्यो ग्यास बाल्ने कि दाउरा बाल्ने? अब
हेरौँ त ग्यास पनि हात यस्तै भयो भने त्यो कामै लाग्दैन के अरे, यो डर हुने भने बोल्छ,
बोल्छ के अरे कहिलेकाहीँ फेरि त्यो बिग्रो भने अलिक आगो लाउने डर हुन्छ कि।
त्यो बिग्रने अरे कसले चलाउँछ र?
आँखा देख्नुहुन्न अलि, अब त अलि देख्नुहुन्छ कि? आज एउटा रेडियो लगेर जाऊँ है, एउटा रेडियो लगेर जाने, ठ्याक्क गीत बजाएर सुन्नुपर्छ सधैँ। बिहानमा भजन आउँछ, भजन सुन्न मनपर्छ कि नै? भजन सुन्न मनपर्छ कि नै?
भजन पनि सुन्न हुन्थ्यो फेरि यिनी फुटिया कानले।
एका कान त अब यहाँ मेसिन लगाइयो के अहिले त सुन्नु भएको छ के बोलेको।
मैले सुनिनँ।
डाक्टरले कहिले आउन भन्नुभएको छ फेरि अर्को आँखा चेक गर्नलाई?
कल
तपाईँलाई आँखा चेक फेरि अर्को आँखा बनाउनु चेक गर्नलाई?
15 दिनका दिन आउन भने, 15 दिनका दिन आँखो चेक गर्न आउनु होला भनेको छन्।
ए आउने होला नि, आउने हो नि, आउने हो।
आउने होला कि सन्चो भए यस्तै हुने भने हौ सनो
भाग्न त भएन होइन?
होइन। आँखाको जतिको अक्तिलो केही हुन्छ।
एकदम आमा, भाग्न त भएन नि।
कहाँभित्र बत्ती, त्यो बत्ती लाइट खोज्छु भेटाउन्न, बत्ती छाम्छु भेटाउन्न, उता जान्छु ग्यासमा पल्टन्छु, यता आउँछु दैला ठोकिन्छु, उता जान्छु कोठिया दैला ठोकिन्छु।
भेटिन्न।
हार माने बसेर यस्तै खुर खेलेर दैलो छुमछुमाएर ढोका खोलेको थिएँ मैले।
नसकेपछि के गर्ने त? सक्न पऱ्यो पर आँखाले देखिन पऱ्यो, नदेखेपछि के लाग्छ र?
देखिनु भएको छ तपाईँ?
नै
देखिनु भएको छैन?
यस्ता माया गर्ने छोराहरू पाउन हौ। छोराहरू गुमाए पनि यस्ता माया गर्ने छोरा पाउन हौ दिदी। भाग्यमा त ल्याउनैकै रहेछ।
छोरो त काटीकुटी उयो के
त्यही त मलाई पनि देख्दाखेरि त्यस्तै भयो कि भुक्कै भयो म त।
तिनी दाँत मुख त्यो अनुहार सबै कान हिँडाइ खुट्टा जम्मै एकै। कस्तो सक्कल ल्याएको?
त्यही सक्कलले त भगवान्ले लिएर आउन हौ त, भगवान्ले लिएर आउन हौ।
ठ्याक्कै म जस्तै हुनुहुन्थ्यो, ठ्याक्कै म जस्तै हुनुहुन्थ्यो हजुरको छोरा। अलिक कम गरौँ न।
म फेरि कस्तो देखिन्थेँ? तपाईँको कान्छो छोरो फेरि कस्तो देखिन्थे?
कान्छो छोरो राम्रो छ या यस्तो यो डाइरेक्ट पालेको
आया आमाले लुच्नुभयो दारीमा।
आमा, आमा चिया खाने हो? चिया खाने?
आमा चिया।
चिया खानुहोस्।
चिया खानुहोस्।
अनि हजुरले कति वर्षमा बिहा गर्नुभएको?
कता जानु होइन?
8 वर्षमा।
तपाईँ 8 वर्षमा।
त्यही भएर त यो दुःख पाएँ के अरे मैले।
उसले त त्यस्तै त थियो त।
बिचरा बच्चैमा है। अनि बुवा बितेको चाहिँ कति वर्षमा हो? बुवा कति वर्षमा बित्नु भएको?
कुनै के जान्नुहोस्, पाल्न सकेनन् होला के अरे दुईटी आमा। आफ्नो आमा सानैमा खाइयो, 8 वर्षमा बिहे गरिदिएर मलाई यो दुःख भयो।
8 वर्षमा बिहा गर्नुभएको, बच्चै हुनुहुन्थ्यो है। अनि बा कति भयो बा बितेको?
भयो 50 नि उकालो लाऊ।
हजुरको बा होइन कि हाम्रो बा? हजुरको बाको कुरा होइन, हजुरको श्रीमान बितेको कति भयो भनेको?
श्रीमान बितेको त अहिले 18 वर्ष भयो के हो।
18 वर्ष भयो। अनि छोराहरू फेरि?
छोरो बितेको नि त्यस्तै भयो, कान्छो छोरो बितेको अहिले 13 वर्ष भयो। लगातार 3टा लास।
है।
भगवान्ले जन्मै नदिए नि हुन्थ्यो।
जिन्दगीमा धेरै भोग्नु भयो है।
उस के को पाप गरेको थियो, यस जन्ममा आँखा यस्ता भए, मेरै कानले सुन्दिनँ, मैला धम्की हुन्छ, के कति व्यथा बोक्ने हो? ल भन त, व्यथा कति बोक्ने बाबु?
हो त नि, कति भोग्नु भयो भयो है। अहिले दम ठिक भएको छ? धम्की अलि ठिक भएको छ दम अहिले?
ए धम्की अस्ति गएर 150को दबाई ल्याइदिएँ, त्यही थाने कहाँ त त्यो दबाईले भेटेन। त्यहाँ त फेरि उहाँ भेडुवा पठाएर दबाई ल्याइदिएर बल्ल।
अहिले काम गरेछ? अस्ति नैको दबाई भ्याइयो, हामीले छोडिदिएर आएको दबाई, हामीले अस्ति नै लिएर आएको दबाई भ्याइयो छ अहिले?
भ्याइयो नि त्यो दबाई, त्यही दबाईले त म हिँडिछु के अरे।
अहिले त धेरै टाँठी हुनुभयो नि त।
त्यो आटो भात खाएर म हिँडिनँ के अरे, त्यही दबाईको भरमा हिँडेछु।
अहिले त धेरै टाँठी हुनुभयो त, धेरै टाँठी हुनुभयो अहिले त। चस्मा लाएर त झन् चिटिक्क बैंसकी देखिन त।
अचल त धेरै टाठी पनि भएछु, नाइ भने त फुकेर ढल्ने भइथिएँ म।
चस्मा लगाएर त तपाईँ झन् बैंसकी देखिन। चस्मा लगाएर झन् बैंसकी देखिनु भयो कि?
चक्कल
चस्मा लगाएर झन् बैंसकी देखिनु भएको छ कि?
यो चक्कल हो।
चस्मा कि चस्मा
ए अँ, त्यो कान्छा छोराले किन हो त्यस्तो गराइरहने?
तपाईँलाई खिचेको आमा
थाहा छैन बिचरा।
फोटो पनि जताततै छोडिदिएर ए नेपाली बुढी तेरो फोटो हेर्न आ भन्छन्।
हो र? कसले भन्छ?
त्यही बाँसहरूकै माइनले भन्छ, अलि माथितिर भन्छन्, सल्लेरी मुनिका घरकीले त्यही भन्छ।
अनि आमा तपाईँ र म पहिलोपटक भेट भएको कहाँ हो थाहा छ? कहाँ हो?
कहाँ?
तपाईँ र म पहिलोपटक भेट भएको कहाँ हो?
त्यही हो, त्यही सल्लेरी यहाँ।
कहाँ? बाटा होइन? सम्झनु भएको छ कि बिर्सनु? बिर्सनु हो कि सम्झनु छ?
बिर्सन होइन, अहिले तिमी कुराहरूलाई त
फोटो ए नेपाली बुढी यहाँ फोटो हेर्न आ भन्छन्, हेर तैँले मात्रै, मैले त हेरिरहेको छु भन्छु।
म
अचल त नेपाली बुढी भन्छन् मलाई त।
भन्छन्।
ए के भन्छन् रे तपाईँलाई? के भन्छन् रे अरूले?
नेपाली भन्छन्।
है त्यो नेपाली बुढी हेर, यति राम्रो मान्छेलाई नेपाली बुढी भनिदिएर। हामीले त बिरवासकी आमा भन्छौँ त, हामीले बिरवासकी आमा भन्छौँ, अरूले नेपाली बुढी भने।
नेपाली बुढी भन्छन् अचल त।
हत्तेरी, यदि राम्री मान्छेलाई नेपाली बुढी भनिदिनु भएन नि।
बहिनी हो, घर गएर बसे पनि राम्रै हुन्छ उनलाई।
अनि यहीँ बसौँ न त, के हुन्छ र? यहीँ बस्नुहोस् क्या, यहाँ खाना पकाएर दिनुहुन्छ, तातो खाना पाइन्छ। उहाँ एक्लै
टाइममा औषधि राख्न पाइयो, एक एक घन्टामा औषधि राख्न पर्ने, त्यही त औषधि राख्नुपर्छ।
सबभन्दा समस्या औषधि राख्न समस्या भयो।
त्यही त छ त।
हुन्न आमा? यहीँ बस्नु, मैले दिनु, यहीँ बस्नुहोस्।
यहीँ बुहारीसित बसे नि हुन्छ अथवा उहाँ पर गएर मसित बसे नि हुन्छ।
बसौँला, जता जता बस्ने बसौँला, अहिले त घर जान पर्यो।
त्यही भएर घर गएर मकै बेच्न पऱ्यो, पर्सि आउनु पऱ्यो, बरु छोड्न।
तपाईँ यहीँ बस्नुहोस्, म मकै बेचिदिएर आउँछु। तपाईँ यहीँ बस्नुहोस्, बाहिरका मकै मैले बेचिदिएर आउँछु क्या।
भित्रको के हेर्ने?
भित्रको त भित्रै छ कि, ताला लगाएर राखेको केले खान्छ र?
चोर दिन्छन् होइन आमा?
त्यस्ता ताला कहाँ जान्छन्?
कति माया हो बुढाबुढीलाई यो आफ्नो उसको।
त्यस्ता ताला कहाँ जान्छन् जान्छन् रे।
यहाँ बस्न जाति लाग्छ कि उहीँ जानु बिरुवास? यहाँ बस्न जाति कि रुन्खा?
वीरबाजु जाने हो कि यहाँ के हेर्न बस्ने? यति भए नि उही छ, यतिकन भए नि।
अब के हो गर्नु?
फेरि जाम्लाको सन्चो भएपछि 15 दिनपछि, 15 दिनपछि सन्चो भएपछि जाम्ला।
सन्चो भएपछि यो आँखाले अलि मान्छे चिन्ने भयो भने म आउँछु,
मान्छे चिन्ने भएपछि जानु होला घर।
हुन्न।
तपाईँलाई औषधि राख्ने मान्छे छैन नि त घर।
मकै खाइदिन्छ बाटाकै।
होइन, बाबु जानुहुन्छ अनि छोरा जानुहुन्छ, दुइटा गएर बनाउनुहुन्छ, बेचिदिएर आउनुहुन्छ।
तपाईँलाई औषध
मकै मैले लैजान्छु क्या, मकै मैले लगेर जान्छु।
उहाँलाई दिनुहोस् मकै भयो।
मलाई दिनुहुन्छ नै मकै? मकै मलाई दिनुहोस् क्या,
लानुहोस् न।
हो भयो त नि अब।
भयो, अब मकै मैले लगेर जान्छु, तपाईँ यहीँ बस्नुहोस्।
हुन्छ हुन्छ।
हुन्छ?
ल
ल त्यसो भए यहीँ बस्नुहोस् है एक हप्ता, एक हप्ता यहीँ बस्नुहोस्।
दबाई राख्न यति तातो पानी तताउन पनि अब
ल आमा यहीँ बस्नु नि भयो, अब हामी मकै लिएर गइयो अब।
त्यहीँ बसी त।
यता देखाइदिन्छु है।
यहीँ बोलाउनु।